शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा साक्षात्कार मूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 22 गते सोमबार, तदनुसार 6 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो एक एक बोली धेरै मिठो र फर्स्ट क्लास हुनुपर्छ। जसरी बाबा दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, त्यसै गरी तिमीले पनि बाबा समान सबैलाई सुख देऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, लौकिक मित्र सम्बन्धीहरूलाई ज्ञान दिने युक्ति के हो? उत्तरमा बाबा भन्नुहुन्छ, कुनै पनि मित्र सम्बन्धी आदि छन् भने उनीहरूसँग धेरै नम्रताले प्रेम भावले मुस्कुराउँदै कुरा गर्नुपर्छ, सम्झाउनुपर्छ। यो उही महाभारत लडाइँ हो। बाबाले रुद्र ज्ञान यज्ञ रच्नु भएको छ। म तपाईँलाई सत्य भन्छु, भक्ति आदि त जन्म जन्मान्तर गर्यौँ, अब ज्ञान सुरु हुन्छ। मौका मिल्न साथ धेरै युक्तिसँग कुरा गर, घर परिवारमा धेरै प्यारले चल, कहिल्यै कसैलाई दुःख नदेऊ। गीत। आखिर वो दिन आया आज, आखिर वो दिन आया आज, जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आखिर वो दिन आया आज, आखिर वो दिन आया आज। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, धन्दा आदिबाट छुट्टी मिलेपछि यादमा रहने व्रत लिनु छ। मायामाथि विजय प्राप्त गर्नको लागि यादको मेहनत गर्नु छ। नम्बर 2, धेरै नम्रता र प्रेम भावले मुस्कुराउँदै मित्र सम्बन्धीहरूको सेवा गर्नु छ। उनीहरूको बुद्धिलाई भट्काउनु हुँदैन, प्यारसँग बाबाको परिचय दिनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी सुरुमा हिँड्दा डुल्दा ब्रह्मा बाबा गुम भएर श्रीकृष्ण देखिन्थे, त्यही साक्षात्कारले सबै कुरा छुट्याइदियो। यस्तो साक्षात्कारद्वारा अहिले पनि सेवा हुनु छ। जब साक्षात्कारबाट प्राप्ति हुन्छ तब नबनिकन रहन सक्दैनन्। त्यसैले हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराऊ। भाषण गर्ने धेरै छन्, तिमी भाषण दिनेवाला बन अनि सम्झनेछन् यी अल्लाहका प्रतिनिधि हुन्। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा रुहानी मोजको अनुभव गरिरह्यौ भने कहिल्यै पनि अल्मलिने छैनौ। अच्छा, ओम शान्ति। आज हामी सोमाल लिनेछौँ, म साक्षात्कार मूर्त आत्मा हुँ, म साक्षात्कार मूर्त आत्मा हुँ। ओम शान्ति।